सानिमा क्यापिटलकी रश्मी रिजाल प्रकरण, सिइओ विकास खनाल र उनको टिमको शंकास्पद भूमिका। छापामार शैलीमा किन गरियो घर तलासी? के थियो 2 दिन लगाएर खोजिएको ल्यापटपमा? शंकाको घेरामा को को, घटना अघि भयो के के? विस्तृत नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
रश्मी रिजाल सानिमा क्यापिटलको जागिर, जागिरे श्रीमान, घर, गाडी, परिवार। झट्ट हेर्दा उनी धेरै कमले जिउने कर्पोरेट जीवन बिताइरहेकी थिइन्, तर अक्सर नदेखिने कर्पोरेट पीडा थियो सायद। कसैलाई भन्न नसकिएको तनावले भित्रभित्रै भक्कानो फुटेको थियो सायद। सायद कसै गरी पार लगाउन नसकिने पीडाका बीच रश्मि मृत्युको विकल्प खोजिरहेकी थिइन्, तर सायद केही सिप नलागेपछि उनले आफ्नै गाडीभित्र आफैलाई जलाएर सिद्ध्याइन्। जे नहुनु थियो त्यो भयो। आफैले आफ्नै प्राण त्याग्नु समस्याको समाधान हुँदै होइन, तर रश्मिले त्यही बाटो रोजिन्। अब प्रश्न उठेको छ, उनको निधनको मूल कारक चिज के हो? उनले आफूलाई आफैले मार्ने क्रूर र निर्मम निर्णय गर्नु अघि के के भएको थियो? यो तथ्य खोतल्दै जाँदा यस्तो फिल्मी शैलीको कहानी भेटिन्छ जसले यो प्रकरणमा गहन अनुसन्धान आवश्यक छ भन्ने संकेत गर्छ। घटना हुनु अगाडिका केही केरकार र अफिसियल कामका नाममा गरिएका अनअफिसियल हरकतले भन्छ रश्मिको कठोर निर्णय पछाडि पर्दाभित्रका लुकाइएका अर्को निर्मम कारण हुन सक्छ। अब बुझौँ भएको के थियो भन्ने तथ्य। रश्मिका परिवारका सदस्यहरूले दिएको जानकारी अनुसार रश्मि गत शुक्रबार बिहान करिब 7 बजे आसपासमा कार्यालय जाने भनेर घरबाट निस्केकी थिइन्, तर करिब 1 बजेतिर सानिमा क्यापिटलका सिइओ विकास खनालले रश्मि अफिस नआएको जानकारी गराए। सिइओले फोन नै गरेर त्यो पनि घरमा रश्मि नआएको खबर दिनु स्वाभाविक पक्कै थिएन। त्यसपछि घरमा रश्मि कहाँ गइन् भनेर हल्ला खल्ला सुरु भयो। रश्मि त अफिस नै जान्छु भनेर गएकी थिइन्, तर अफिसबाट हाकिमले फोन नै गरेर रश्मि अफिस नआएको खबर गरेपछि परिवारमा अस्वाभाविक चिन्ता बढ्नु स्वाभाविक नै थियो। अझ घटनाले अनौठो मोड त त्यो बेला लियो जब रश्मि अफिस आएकी छैनन् भन्ने खबर आएको केही घण्टाभित्रै कम्पनीका सिइओ विकास खनाल सहित 3 जनाको टोली रश्मिको घरमा छापामार शैलीमा पुग्यो। ल्यापटप र केही कागजात कहाँ छन् भनेर आत्तिएको भावमा सोध्यो र ती कागजात र ल्यापटप नभेटिएपछि फर्कियो। घर खानतलासी गर्न प्रहरीले बाहेक अरूले पाउँदैनन्, कारण र पुर्जी बिना त प्रहरीले पनि पाउँदैन। तर सानिमा क्यापिटलका कर्मचारीहरूले प्रहरीकै शैलीमा घर खानतलास गरेर फर्किए। त्यसपछि परिवारले प्रहरीमा फोन गर्यो, आफन्तहरू कहाँ फोन गरेर रश्मि आएकी छिन् कि भनेर सोधी खोजी गर्यो, तर कतै केही खबर आएन। रश्मि हराएपछि परिवारमा उग्र तनाव थियो, तर यही तनावका बीच शनिबार बिहानै फेरि खनाल सहितको टोली रश्मिको घर पुग्यो र प्रहरीकै खान तलासी शैलीमा ल्यापटप र केही कागजात खोजी गर्यो। शनिबार त कार्यालय बिदा हुन्छ, तर सानिमा क्यापिटलका कर्मचारी अस्वाभाविक रूपमा रश्मिको घरमा गएर खान तलासी गरे। स्थिति यस्तो थियो कि उनीहरूलाई रश्मिको खासै मतलब थिएन, मतलब थियो मात्रै उनीहरूकै भाषामा महत्त्वपूर्ण कागजात र ल्यापटपको। शनिबार काठमाडौँको तारकेश्वर नगरपालिका 1 स्थित कालेबासे चुनीदेवी बालुवा प्रशोधन केन्द्रमा एमजीको कोमेट गाडी बेवारिसे फेला परेको कुरा प्रहरीसम्म पुग्यो। प्रहरीले खोज्दै जाँदा रश्मि त्यही गाडीको पछाडि सिटमा मृत अवस्थामा फेला परिन्। कानुनी प्रक्रिया पूरा गरेर शव पोस्टमार्टमका लागि लगियो र उनले आत्मदाह गरेको प्रमाणित भएपछि उनको शव बुझी परिवारले अन्त्येष्टि गर्यो। तर रश्मिको ज्यानभन्दा ठुलो जसरी खोजिएको त्यो ल्यापटपमा के थियो? गैर कानुनी रूपमा प्रहरीले चाहिँ तलास लिने अधिकार हाकिम र उनको टोलीलाई कसले दियो? मलामी जानेहरू बीच चर्चा मात्र यही थियो। घटना रहस्यमय छ। विकास खनाल सहितको टोलीमाथि सूक्ष्म अनुसन्धान हुनुपर्छ। सीसीटीभी फुटेजबाट रिजालले आत्मदाह गरेको पुष्टि भए पनि आत्मदाहको कारण के हो भन्ने बुझ्न जरुरी भएको छ। परिवारले विकास खनाल सहित 3 जना विरुद्ध किटानी जाहेरी दिएको छ। सोही जाहेरीका आधारमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो केसमा विकास खनाल सहित 3 जना कर्मचारी दुरुत्साहनमा दोषी भए जेल जानेछन्। हुन त प्रहरीले अनुसन्धान गरिरहेको छ नै, यसको निष्कर्ष अनुसन्धान सकिएपछि नै आउला, तर घटनाका बीच केही गम्भीर तथ्यहरू मनन योग्य देखिएका छन्। नम्बर 1, सानिमा क्यापिटलका सिइओ विकास खनाललाई रश्मिको घर खान तलासी गर्ने अधिकार कसले दियो? उनी किन यस्तो गैर कानुनी काम गर्न टोलीसहित रश्मिको घर पुगे? आखिर त्यो ल्यापटपमा त्यस्तो डाटा के थियो जसले विकास खनाललाई यतिसम्म अत्यायो? उनले महत्त्वपूर्ण कागजात भनेर खोजेको कागजमा के थियो? क्यापिटलभित्र मानिसको ज्यानभन्दा ठुलो कागज आखिर के नै हुन्छ र? प्रश्न गम्भीर छ। नम्बर 2, सानिमा क्यापिटलका सिइओ सहितको टोली रश्मिलाई खोज्न भन्दा बढी कागज र ल्यापटप खोज्न बढी सक्रिय भयो। के मान्छेभन्दा ठुलो कुनै कागज हुन्छ? जरुर हुँदैन र हुनु पनि हुँदैन। यसले यो घटनाभित्र केही गम्भीर कुरा लुकेको सङ्केत गर्छ। नम्बर 3, सानिमा क्यापिटलका सिइओ विकास खनाल यसअघि पनि तत्कालीन कुमारी बैङ्कको किर्ते प्रकरणमा जोडिएका व्यक्ति हुन्। 19 करोड ऋण किर्ते कागज उप दिएको प्रक्रियामा उनको पनि संलग्नता देखिएको थियो, तर त्यो बेला उनी विरुद्ध हुनुपर्ने जति अनुसन्धान नै भएन। कतै त्यो बेला जोगिएको विगतको कन्फिडेन्सले यसपटक उनले त्यस्तै गल्ती त गरेनन्? खोजिनुपर्ने तथ्य र हेर्नुपर्ने एङ्गल यो पनि हो। नम्बर 4, रश्मिको शव भेटिने बित्तिकै उनी सेयर बजारमा डुबेर यस्तो निर्णयमा पुगेको भन्दै मिडिया ट्रायल कसले गर्यो, जबकि उनको सेयरको दोस्रो बजारमा खासै लगानी नै थिएन? अनि उनको लगानी थिएन भनेर सामाजिक सञ्जालका ग्रुपहरूमा प्रष्टीकरण दिने कर्मचारी रश्मिकै घर खान तलासी गर्न किन गएका थिए? सामाजिक सञ्जालमा उनको सेयर बजारमा खासै लगानी थिएन भन्ने जानकारी दिएका कर्मचारी एकाएक त्यसपछि गायब किन भए? प्रश्न यो घटनाक्रममा पनि उठेको छ। नम्बर 5, सानिमा क्यापिटल यसअघि पनि पटक पटक अनेक विवादमा तानिँदै आएको कम्पनी हो। विवादै विवादका बीच अर्को विवादित मान्छेलाई सिइओ बनाइएको तथ्यसँग रश्मिको निर्मम निर्णय त जोडिएको छैन। सोधी खोजी यसरी पनि सुरु गर्नुपर्ने देखिन्छ। रश्मिले जे गरिन् त्यो पूर्ण रूपमा गलत गरिन्, तर रश्मिको निर्णय रश्मिको आवेगभन्दा बढी सो कल्ड कर्पोरेटमा हुने बेइमानी र धोखाधडीसँग जोडिएको हुन सक्छ। कर्पोरेटका नाममा दिइने अनावश्यक मानसिक यातना रश्मिको प्राण त्यागको कारण हुन सक्छ। यस विषयमा सूक्ष्म अनुसन्धान आवश्यक छ, किनकि मान्छेको ज्यानभन्दा ठुलो कुरा कुनै बिजनेस र कम्पनीको नाफा हुनै सक्दैन। र त विभिन्न सङ्घ संस्थाले पनि रश्मिको केसमा सूक्ष्म अनुसन्धानको माग गरेका छन्। रश्मिको आत्माले शान्ति पाओस्, घटनाको कुनै दबाव र प्रभाव बिना अनुसन्धान होस्। हामी यो केसमा फलोअप गरिरहनेछौँ, किनकि कसैको नाफा कमाउने अस्वाभाविक हुटहुटीले कसैको कालै जानु हुँदैन, हुँदै हुँदैन। बाँकी प्रतीक्षा प्रहरी अनुसन्धानको।
Straight Forward with Sudarshan Shrestha.
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.